सो यस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चै आरामै छैन भनौँ होइन, आज रातभरि सुतेको पनि छैन एकचोटि नि। दिदी घर चाहिँ यता हो, त्यहाँनिर हो। अनि म चाहिँ अनि आज एकचोटि सुतेको छैन कि, एकचोटि पनि सुतेको छैन कि। एकछिन सुते जस्तो गरेको थिएँ, ठ्याक्कै 1:30 बजीतिर हो क्या हो। त्यसपछि त लाइन गइदियो फेरि, अनि उठेँ। त्यसपछि त झन् निन्द्रै लागेन, यस्तो गाह्रो भएको। बिस्तारै नि चेन्ज भएर त्यही माथि मतलब प्रब्लम छ नि त मलाई, अनि त्यही भएर झन् धेरै गाह्रो भएको अवस्थामा म रुन मात्रै नसकेर अनि कति बेला उज्यालो होला र, कति बेला उज्यालो होला र म बाहिर गएर बस्छु जस्तो फिल भएको थियो कि। अनि त्यही भएर अनि कस्तो गाह्रो भएर, अनि त्यही माथि अनि अब मम्मीलाई हिजो मैले औषधि नै खाइनँ नि त राति मेडिसिन, अनि त्यही भएर धेरै गाह्रो भएको हो कि मलाई। मैले हिजो राति मेडिसिन खाएको भए, मेडिसिन ल्याएको भए चाहिँ यस्तो गाह्रो हुन्थेन होला। तर अब ल्याउन बिर्सेँ त अब के गर्नु त नि होइन। त्यही माथि हतार हतारमा हिँडेका यिनीहरूले हतार हतारमा गरेर हिँड्की हिँड पारेर जाम कि जाम परेर आएको, त्यही भएर यस्तो गाह्रो परेको अवस्थामा सुत्न नि नसुत्न सक्यो राम्ररी, न निद्रा पुग्यो राम्ररी, न पेट दुख्न छोड्यो, न के भयो न के भयो, मर्न मात्रै सकेको छैन गाइज। अहिले पनि मलाई बेचैनी भएर म हिँडेर आएको देख्न सक्नुहुन्छ यहाँ। यस्तो यो के भन्छ अरे नारायणीको तल्लो भाग हो कि यो। म अहिले तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु है, म बिस्तारै हिँड्छु कि अहिले चाहिँ सकेँ कि होइन। मैले भनेको थिएँ म यहाँ माथि आइसकेँ, देख्न सक्नुहुन्छ यहाँ नारायणी होइन। यो नारायणीको चाहिँ मुख्य भाग होइन है, नारायणीको चाहिँ मुख्य भाग चाहिँ उता के अरे नारायणी पुल भन्छ नि तिर, त्यहाँनिर छ होइन। अनि यो चाहिँ यताको साइड हो, के साइड भन्छ यसलाई, यो उता जान्छ है राप्तीतिर बगेर जान्छ नि त्यो साइड हो। यो चाहिँ यता धेरै टाढा हो त्योभन्दा चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ यताबाट बगेर आउने हो अनि यताबाट जाने हो, त्यो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म धेरै खासै बोल्न सकिरहेको छुइनँ, त्यही माथि बिहान बिहानै बोलिरहेको छु। आजै होला म कलेज नभएदेखि, कलेज बिदा भएदेखि कति पछि बिहान 5 बजे उठेर हिँडेको। अब योभन्दा खुसीको कुरा के हुन सक्छ मेरो लागि? त्यो पनि हो कि, तर योभन्दा नि ठुलो खुसीको कुरा चाहिँ के हो भन्दाखेरि मेरो रिजल्ट अहिलेसम्म आएन, रिजल्ट आएन अहिलेसम्म। त्यही भएर खुसी नै छु। कहिले रिजल्टको इन्ट्री हुने हो मेरो लाइफमा, त्यसपछि मेरो जिन्दगी झन्डा हुन्छ, नेपालको 5 कुने झन्डा जस्तो हुन्छ मेरो जिन्दगी भनेर सोचिरहेको छु मैले पनि। हिजोको गाजल अहिलेसम्म गएको छैन गाइज, म मुख नधोइकन हिँडेको हो क्या, मुख नधोइकन, किनकि धारामा पानी आएको छैन। 5:30 बजे आउँछ सरकारी धारामा पानी, सो त्यही भएर मुख नधोइकन हिँडेको म चाहिँ। अनि त्यही भएर अनि नराम्रो चाहिँ नसोच्नु होला भन्न चाहन्छु, कि नराम्रो सोच्ने त्यही पनि। हेर्नु न यहाँ कस्तो आनन्दको चिसो हावा आइरहेको कि होइन। अनि जे भयो नि परमेश्वरले यस्तो सुन्दर खोला नाला वन जङ्गल हरियाली सिर्जना गर्नुभएको छ होइन। त्यही भएर त हामी यस्तो आनन्दले बस्न पाएका छौँ अनि खुसी भएर रमाउन पाएका छौँ रमाहटका साथ होइन। अनि सो त्यही गाइज, अब चाहिँ म एकछिन बस्ने छु अनि त्यसपछि घर जाने नै छु कि आज मम्मीलाई कल गरेर अनि मेरो मेडिसिन ल्याइदिनु भन्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ कि त म आज घर जान पनि सक्छु, सक्यो भने, सकेन भने जाँदिनँ के त होइन। अब फेरि नेट पनि चल्दैन, यहाँ आउनुपर्छ नेट चलाउन, देख्न सक्नुहुन्छ। हिजो राति पनि मैले राति भन्नाले हिजो मैले ब्लग 6:30 बजे 7 बजे अपलोड हानेको होला, त्यही माथि नेटै नटिप्ने के, नेटै नटिप्ने, डाटै नटिप्ने। त्यही भएर म यहाँनिर आएर 50 चोटि यो बाटो ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो गरेर भिडियो पोस्ट हानेर अनि रिल्स पोस्ट हानेर स्टोरी पोस्ट हानेर अनि बल्ल म गएको हो कि। अब चाहिँ म घरतिर जान्छु, धेरै बेर बस्न पनि हुँदैन यहाँ है, अन्जान ठाउँमा, त्यही माथि एक्लै एक्लै। सो त्यही गाइस, त्यही पनि बिहान बिहानै के बिहान बिहानै। सो अब चाहिँ म जान्छु ल। अनि गाइस तपाईँहरूले भन्नु होला फेरि यति बेला यो टन्टपुर घाममा कता हिँडिरहेको थियो यो लुखुर लुखुर कुकुर डुले जसरी ह्यान त्यान भनेर सोच्नु होला होइन। तर मलाई यस्तो गाह्रो भयो होइन, यस्तो गाह्रो भयो भनेर मलाई मात्रै थाहा छ। त्यही भएर म चाहिँ मैले नचिनेको ठाउँमा धरी यहाँ मान्छेहरूलाई सोधी सोधी, मिनाजु पनि घर आउनु भएको छैन, अनि दिदी चाहिँ हिँड्न सक्दिनँ नि त, त्यही भएर अनि यताबाट यसरी जाँदा भनेर भन्थ्यो, त्यही भएर म जाँदै हो यहाँ मेडिकल। अनि अब त्यहाँ गएर औषधि सौषधि लिएर आउनु पर्ने हुन्छ। पेट दुखेर म यस्तो मर्न लागेको छु नि गाइस, यति साह्रो भएको नि मलाई। हिजो बेलुका मात्रै एउटा हिजो बेलुका औषधि ल्याउन बिर्सेछु कि, अनि हिजो बेलुका औषधि नखाएको, त्यही भएर अहिले मलाई यस्तो गाह्रो परेको कि, यस्तो गाह्रो भइरह होइन। औषधि खाँदा खाँदै मेरो जिन्दगी कट्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के गर्नु, औषधि बिना यस्तो हुने भएपछि कसरी कट्छ त हौ मेरो जिन्दगी औषधि बिना। त्यही भएर मलाई यस्तो गाह्रो भइरहेको छ गाइस होइन। त्यही भएर म चाहिँ छिटो छिटो जान्छु, अब यता कता हो भनेर मेडिकल खोज्दै जानुपर्ने हुन्छ। मर्छु कि क्या हो म त, मऱ्यो भने त तपाईँहरूले मेरो भ्लग नै हेर्नु पाउँदैन त हौ। अब के गर्नु, सबैजनाले नमरोस् भनेर प्रे गरिदिनु है। मेरो हेर्नु त यहाँ फेसमा पनि कस्तो भयो, आँखाहरू सबै गढेर गढेको हो कि हो त्यो त थाहा भएन, तर यस्तो गाह्रो भयो कि मलाई फेस पनि कस्तो उजाड जस्तो देखियो। ए चौतारानिरको रहेछ हस्पिटल, हस्पिटल भन्दा पनि मेडिकल सानो खालको के अरे रामपुर हो क्या, अँ ए राम मन्दिर आधारभूत, राम मन्दिर आधारभूत स्वास्थ्यालय भरतपुर 4 रहेछ यो चाहिँ, मलाई थाहा थिएन, बल्ल थाहा भयो होइन।
छातीमा देखाएको छ त। सिटी एक्सरे भन्यो गरेको लागि देखाएर आयो। त्यो अलि भनिरहेको छ, अलिअलि लक्षण आएको छ।
अब चाहिँ जचाउँछु अनि औषधिहरू लिएर जानुपर्ने हुन्छ भनेर सोचिरहेको छु।
त्यो अलिअलि मेरोमा खाखा कहिले कहिले फाल्छु नि, अलिअलि
मसँग बोल्ने तागत पनि छैन कि, हल्का गाह्रो भएर
त्यो भनिरहेको थियो एकचोटि त्यो निमोनिया भयो।
अहिले आउँछु ल। सो गाइज म चाहिँ जचाएर नि आइसकेँ होइन, तर यहाँनिर औषधि पाएन क्या। अनि जाँदै अब यो मात्रै दिएको थियो, खै पेट दुख्न हल्का कम हुन्छ भनेर दिएको थियो, तर त्यो कुराको चाहिँ मेन औषधि चाहिँ होइन भनेर दियो। अनि अब फेरि यिनीहरू उहाँ चोकसम्म पुग्नुपर्ने हुन्छ, यति गाह्रो भयो अनि मलाई होइन, मैले भन्न नि सक्दिनँ कि कस्तो गाह्रो भयो भनेर। म हतपत रुने खालको मान्छे पनि होइन, यस्तो घाम घाममा झन् एक्लै हिँडिरहनु पऱ्यो झन्। त्यही गाइज अब चाहिँ म छिटो छिटो जान्छु उतातिर, अर्को पसलमा गएर बरु औषधि किनेर ल्याउँछु अनि जानुपर्ने हुन्छ घरतिर फर्केर। म पनि आज फेरि गीतानगर जानुभएको कि, अनि त्यही भएर धेरै नै कमजोर भइसक्यो। अब के भन्ने त, कुनै कुनै बेलामा यस्तो हुन्छ कि आफूले नचाहँदा नचाहँदै पनि धेरै कमजोर बनाइदिन्छ। सो त्यही गाइस म चाहिँ अब झन् जति कुरा गरेँ त्यति रुन मन लाग्छ। म चाहिँ गएँ अब, अनि एकैचोटि घर गएर आउँछु। सायद उताको मेडिकल जान्छु कि जाँदिनँ। त्यहाँ भेनाजुलाई चोकमा देखेको थिएँ अघि, भेनाजुसँग कुरा गर्छु अनि भेनाजु लिन जानुभयो भने जानुभयो, नत्र मै जान्छु एक्लै भनेर सोचिरहेको छु। हिजो रातभरि पनि सुत्न सकेँ होइन कि, म एकचोटि सुतेँ कि होइन। त्यसै 12:30तिर सुतेको थिएँ, 1 बजी कि 1:30 बजीतिर लाइन गयो, आधी घन्टा 1 घन्टा लाइन गएको थियो। त्यसपछि त झन् निन्द्रै नलागेर के। सो गाइस त्यहाँ भिनाजुलाई हेरेको चोकमा नि हुनुभएको रहेनछ, अनि कल गरेर भनेको तपाईँको साइकल छ र, साइकल छ भने आउनु लिएर चोकमा जाऊँ आएको भनेर भनेको। यहाँ म चोकमा आइसकेँ अहिले चाहिँ, यहाँ टक्क लगाएर। अब मेडिकल पो खुल्ला छ कि छैन भन्ने कुरा हो। उतापट्टिको त खुल्लै छ कि, यतापट्टिको ला मेडिकलै बन्द रहेछ त। आज के बार हो र? आइतबार होइन र, किन बन्द भयो त? टेन्सन लाग्यो त मलाई त। के गर्नु अब म? मेडिकल दुइटै बन्द आयो यहाँको नि। त्यहाँ माथि नम्बर देखायो कि देखाएन? फाइनल्ली फोन नम्बर पाएँ, म कल गर्छु अनि भन्छु है तपाईँहरूलाई। ल हेर्नु न यहाँ अचम्मको कुरा के, गाउँभरिमा मेडिकल यही दुइटा छ, अनि यही दुइटा मेडिकल बेलुका 7 बजे मात्रै खोल्ने रे। दिउँसो त्यो मान्छे फत्र फत्र परेर त्यो मान्छे मर्न लाग्यो भने चाहिँ त्यो मान्छेको हालत के हुन्छ नि? कस्तो रिस उठ्दो भनेको, हल्का फुल्का त हुन्छ नि है।
दुइटै नखुले पनि एउटा मात्रै खुले त के जान्थ्यो र, म त मर्न लाग्यो कि, त्यही भएर नि मलाई गाह्रो भएको भएर नि यस्तो झनक झनक रिस उठ्यो मैले, नत्र यस्तो भन्ने खालको मान्छे होइन। मर्न मात्रै बाँकी छ अब म। दबाई किन्न पाइएन आज, यही बुर्सेट हो कि के हो भनौँ त, खाने त होला नि अब एउटा खाने, त्यसपछि धमर धुस लाएर सुत्ने, सुत्न पनि फेरि निन्द्रा लागे पो हुन्थ्यो, पेट दुखेर सरी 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 सरी, अनि मर्न लागे जस्तो हुन्छ, त्यही भएर हल्का गाह्रो पऱ्यो कि। सो गाइज म चाहिँ घर आएर नि अघि थेचेर पनि सुतेर पनि जुरुक्क उठेर पनि अब भ्लग एडिट सिडिट गरेर पनि भ्लग अपलोड गर्नलाई उहाँ डाँडामा जान लागेको। डाँडामा किन भन्नु न, अब के भन्ने त नि, अब यस्तै हो। अब यतातिर धेरै राम्रो टावर टिप्दैन नि त, त्यही भएर मलाई गाह्रो पऱ्यो गाइज। अनि अब चाहिँ म त्यहाँ डाँडामा जान्छु, भ्लग अपलोड हान्छु। अनि यसको मेरो दिदीको पनि युट्युब च्यानल खोलिने रे, अनि त्यही भएर मैले युट्युब च्यानल खोलिदिन्छु, डाटा खोलेर हटस्पट खोलेर भनेर आएको म चाहिँ एक्लै होइन। सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै। मेरो आज रुवाबासीमै गयो मेरो दिन, बिहानदेखि बेलुकासम्म भन्नाले पनि हिजो बेलुकादेखि आज बेलुकासम्म पुरै दिनभरि रातभरि मेरो रुवाबासीमै गयो मेरो दिन, मेरो दिन यत्तिकै गयो। अब के भन्ने के भन्ने गाइज, आजको लागि भिडियो यति नै है। राम्रो कन्टेन्ट दिन सकिनँ होला, म बिरामी छु, मैले तपाईँहरूलाई कतिचोटि भनिसकेँ है, म बार बार भनेर पनि अब हजुरहरूले बुझ्नुहुन्छ भन्ने आशा गरेको छु होइन। के बोलेँ मैले, के बोलेँ, बार बार भनिरहेको छु, हजुरहरूले बुझ्नुहुन्छ भन्ने आशा गरेको छु होइन। सो त्यही गाइज, आजको लागि भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।